बाबुको बिहा देखाइरहेछ पुष्पकमल दाहालले, अब तम पुऱ्याइदियो भन्नुहुन्छ तपाईँ।
ओलीलाई
मैले पत्याएको छुइनँ तपाईँको कुरो।
पत्याउनु भएको छैन।
प्रचण्डले ओली र उसलाई भित्तामा पुऱ्याइरहेको देखिरहेको छु।
अझै।
प्रचण्डले भनिदिइसकेको छ कि हाउसको सामना गर भनेर, राजीनामा दिएको छैन।
हो।
अब हाउसको सामना गर भनेको छ। सार्वजनिक हाउसमा सांसदकोमा त केपी ओली र काङ्ग्रेसको पुरा हुँदो रहेछ, अप्पर हाउसमा नपुग्दो रहेछ।
ए भनेको यहाँ त केपी ओलीले चाहिँ आफू भित्तामा पुगेको महसुस गर्नुपर्ने हुन्छ त्यो हाउसमा गएपछि भन्नाले यो के हुन सक्छ?
अब कोरम 2/3 कोरम अप्पर हाउसमा नपुगेपछि माधव नेपालले मद्दत गर्नुपर्ने हो। माधव नेपालले मद्दत उसलाई गरिरहेछ, ओली प्रचण्डलाई
ओलीलाई के अरे प्रचण्डलाई। रविले पनि प्रचण्डलाई मद्दत गरे। हेर्नुहोस् त, राजीनामा दिन गएको रविले फर्के, राजीनामा नदिकन भर्खर।
गरे। अब कसरी त यो त बाबु एउटा म पनि पञ्चायती व्यवस्थामा हुँदा सूर्यबहादुर थापाको प्रधानमन्त्रीमा राज्यमन्त्री थिएँ।
हो
मलाई लावती गृहमन्त्री, फुल मन्त्री दिन्छु तँ रोजेर राजदरबारबाट खबर आएको। मैले जानु सकेन बाबु, इमानले गर्दाखेरि सूर्यबहादुर थापालाई छोड्नु सकेन।
हो।
तर सूर्यबहादुर थापाले चाहिँ पछि चुनाव आउँदाखेरि मलाई सघाएन, टिकाजङ थापालाई सघाए भनेदेखि त्यस्तो हुन्छ।
ए राजनीतिमा नहुने केही छैन।
अझ तपाईँ भन्नुहुन्छ शेरबहादुर देउपा र केपी ओलीले प्रचण्डलाई भित्ता लगाए, प्रचण्डले भित्ता लगाइरहेको देखिरहेको छु म।
यसमा इमान को, प्रचण्ड, देउबा कि ओली? अहिले इमान्दारी को देखियो?
होइन, राजनीतिमा तिनैजना आफ्ना आफ्ना इमान छन् बाबु। राजनीतिमा त आफू सफल हुने काम जसले गर्यो त्यही इमान्दार।
तैपनि यो
अर्काको लागि कोही इमान राजनीति गर्छ, आफ्नो लागि राजनीति गर्छ, आफू सफल पाउनलाई राजनीति गर्छ मान्छेले। यस कारणले तिनैजना इमान्दार छन्।
को अलि शक्तिशाली हुन सक्छन्? प्रचण्डै? किनकि हेर्नुहोस् त, 2/3 हुँदा पनि
अहिले त प्रचण्ड भइरहेछ, उसलाई बाबुको बिहा देखाइरहेछ शेरबहादुर।
दौरा सुरुवाल सिलाएर बसेको ओली मन्त्रालयमा जान पाएनन्। हेर्नु त, प्रधानमन्त्री बनेर।
अब यदि माधव नेपालले अप्पर हाउसमा ऊ हाउस सामना गर भनिसक्यो,
म साथ दिन्छु भन्यो
पुष्पकमल दाहालले शेरबहादुर देउपा र उसलाई हाउसको सामना गर भन, अविश्वासको प्रस्तावै पुग्दैन यिनीहरूको अप्पर हाउसमा।
भनेको के ओली? अब यहाँ के यसरी बुझ्नु पर्यो, जुनसुकै समयमा देउबा र प्रचण्ड मिल्न सक्छन्। त्यसो भए 30 दिनभित्र
देउपा र प्रचण्ड
मिल्नु पर्यो।
अब मिलाउनु पर्यो केपी ओली र उनीहरूले भएर। अब त्यही प्रधानमन्त्री त हो नि, त्यही प्रधानमन्त्री उसै
देउबालाई दिन्छ कि प्रचण्ड हुन्छ प्रधानमन्त्री?
प्रचण्डलाई दिनु पर्यो।
ए प्रचण्डै हुनु पर्यो फेरि प्रधानमन्त्री।
अनि के गर्ने त, नभएसम्म छोड्दैन।
भनेको 30 दिनभित्रमा फेरि प्रचण्डै प्रधानमन्त्री बनेर सत्ता चलाउँछन्।
खैर त्यस्तो त नहोला, अरू अरू कानुनले ती मन्त्रीमण्डल बनाउनु सक्छ अरे। त्यो 2/3 मत नपुगे, 2/3 मत नपुगे पनि अप्पर हाउसमा फर्स्ट पहिलो हाउसमा त यिनीहरूको पुग्छ, अप्पर पुग्छ,
हजुर 2/3 नपुगेपछि पुगेन। ए पुग्छ, यता त पुग्यो,
अप्पर हाउसमा चाहिँ पुग्दैन, नपुगेपछि तर हुन्छ अरे। अहिले बाबुको बिहा देखाइरहेछन् दुइटालाई, कहाँको तपाईँ ऊ पुष्पकमल दाहाललाई पखा लगाउनु।
गाह्रो छ यिनीहरूलाई। हेर्नुहोस् न, कति कति कुराहरू ल्याएका छन् ओली र देउबा मिलेर भने अहिलेको संविधान संशोधन गर्ने
ए बाबु, तपाईँले भनेर मैले पत्याउँदैन। किन पत्याउँदैन भन्नुहोस्? 7 सालदेखिको देउपा 5 चोटि प्रधानमन्त्री भए, केही नगर्ने। अहिले पुष्पकमल दाहालले त कमसेकम 5-6 वटा त
फाइल खोल्थे।
भ्रष्टाचारको फाइल खोल्याएको छ, पुरानो पुरानो उनीहरूको पालोदेखिको। केही त हलचल मचाएको छ नि भनेदेखि अब यो बेलामा उनीहरूलाई प्रधानमन्त्री चाहियो। त्यो उनीहरूले गर्ने काम त्यही पुष्पकमल दाहालबाट गरा हुँदैन थियो।
मित्र त हो नि, उसैलाई गर भनेदेखि गरिहाल्थ्यो।
भनेको काम राम्रो भइरहेको थियो यो बेलामा, के 5वटा त फाइल खुल्यो नि तपाईँको भनेअनुसार त होइन।
केही त राम्रो भएको थियो नि त।
अब त ओली र देउबा मिल्यो भने फाइल खोल्न नै पाएन, हेर्नुहोस् त।
यो भाले भाले काले काले मिलेर खाउँ भाले हो भनेर भनिरहेछन् मान्छे उहाँ।
काले काले मिलेर खाउँ भाले भन्न थाले।
यो 25-30वटा उसको भ्रष्टाचारको फाइल खोल्ने भइरहेको थियो गृहमन्त्री रवि लामिछानेले।
रवि लामिछानेले।
त्यो खोल्छ भनेर यिनीहरू तराई तराई भइरहेछन्।
भनेपछि त आमाको विचारलाई एकदम मनन गर्ने हो भने तपाईँ त पूर्व मन्त्री पनि हुनुहुन्थ्यो होइन, यो राज्यले बनाएको तपाईँ एउटा मन्त्री पनि हो यो देशमा।
मेरो विचारसँग केही मतलब छैन बाबु, यहाँ त देशको विचार समस्यासँग मतलब छ।
तपाईँले देशको समस्या बुझ्नुभयो नि आज देशमा।
हो, मैले बुझेको अनुसार पुष्पकमल दाहालले चाहिँ यिनीहरू यो ओली अहिले प्रधानमन्त्री भयो भने चारचोटि हुन्छ, अनि पुष्प ऊ देउपा अब हुँदाखेरि छचोटि हुन्छ भने छ छचोटि प्रधानमन्त्री हुँदा नगर्ने। अब अहिले पुष्पकमल दाहालले गर्न लागेको बेलामा चाहिँ उनीहरू गर्ने भएर आएका, सबैजनाले भनिरहेछन् काले काले मिलेर खाउँ भाले। रवि त भाग्यमानी भन्नुहोस् न मेरो दृष्टिमा। 2 वर्षमा ओली 25-30 वर्षको राजनीतिको अनुभव ल्याएको, 25-30 वर्षको अनुभव भएको पुष्पकमल दाहाल, यस्ता यस्ता पुष्पकमल दाहाल केपी ओली जस्ता नेता तिखो र धारदार।
हो।
मलाई तपाईँ यस राजनीतिमा तिखो र धारदार भएका नेता को भन्दा वा ओली भनेर मैले किताब लेखेको छु भनेदेखि ओली हुन् तिखो नेता। त्यस्तै क्रान्तिकारी एकदमसँगले रक्त क्रान्तिबाट क्रान्ति राजनीति सुरु गरेका पुष्पकमल दाहाल, यस्ता नेताहरूको ट्रेनिङमा बसेर 2 वर्षको अवधिमा जुन रवि गृहमन्त्री मात्रै होइन उप प्रधानमन्त्री भएर ट्रेनिङ लिइराखेको थियो, काम सिकिराखेको छ भनेदेखि रविलाई त भाग्यमानी भन्नुहोस् न। 2 वर्षमा के सिक्छ मान्छेले राजनीति, लु भन्नुहोस् त।
तर पार्टीका महामन्त्रीले असन्तुष्ट व्यक्त गर्दै निस्के।
खैर पार्टीका महामन्त्री नि त्यही जस्तो काँचो, अहिले ऊ त्यो फलफुलहरूमा गेडा लागेको छ, काँचै छन्, स्वाद पस्या छैन, त्यस्तै उनी यी अहिलेका त्यो के रे के पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, त्यहाँका सबै मान्छेहरू एउटा दुईटालाई छोडेर सबै मान्छेहरू त्यतै काँचा छन्।
हो, राष्ट्रिय स्वतन्त्र पार्टी छन्।
ती काँचा मान्छेहरूका कुरा काँचा हुन्छन्। यस कारणले पाको भनौँ भने त अब यी केपी ओली, शेरबहादुर देउपा, पुष्पकमल दाहाल पाका त यिनीहरू हुन्। यिनीहरू सबै चिजमा पाका, भ्रष्टाचार गर्न पनि पाका, पैसा खान पनि पाका, विदेशमा पैसा राख्न पनि पाका, यताउति सबै सोरसार पारेर आफू धनी हुन पनि पाका भने अहिले पुष्पकमल दाहाल सुन्छु छोरीको ब्यागमा कति करोड पैसा थियो अरे बाबु?
पाका छोरीको ब्याग चाहिँ किन्नलाई त्यति करोडौँ 70-80 लाखको ब्याग किने भन्ने चर्चा आयो बाहिर।
एउटा ब्याग किनेको पो, म त ब्यागमा पैसा हालेर
एउटा ब्यागलाई त्यस्तो पर्यो। होइन होइन, ब्याग चाहिँ त्यस्तो महँगो ब्याग बोकेको भनेर हल्ला आयो। त्यो हुनै पनि सक्छ, नहुन पनि सक्छ।
70-80 लाख पनि एउटा ह्यान्ड ब्यागलाई पर्छ त बाबु?
सानो हातमा बोक्ने ब्याग हुन्छ अरे, पर्छ भन्छन् आमा। युग त्यस्तो भइसक्यो नि।
राम राम।
पहिला पहिला रानीहरूको ब्याग त्यस्तो हुन्थ्यो अरे नि त, होइन? सुनको झोला के के भन्ने हुन्थ्यो अरे नि त, हल्ला हुन्थ्यो अरे नि त।
खैर,
त त्यो पनि गलत हो, होइन? खैर, पार्टीभित्रको यो सङ्कट रविले कसरी टार्लान्? के होला आमा सल्लाह? महामन्त्री नै निस्केर गएका छन्।
पार्टीले रविलाई एक्सेप्ट गरिसक्यो, बरु उही महासचिवलाई नेग्लेक्ट गरिसक्यो।
सबैले रविको पक्षमा बोल्दै हेर्नुहोस् त,
हो, रविलाई सपोर्ट पार्टीले गरिराखेको छ, महामन्त्रीको विरोध गरिराखेको छ।
महामन्त्रीको विरोध गरिरह भनेपछि त
उसले सारा रिपोर्ट ल्याएर पहिले त दलमा पो सुनाउनु पर्छ त, गएर तपाईँहरू जस्तो मिडियालाई पहिले सुनाएछन्, त्यसै भएर सबै भड्के।
आमाले त्यस्तो कुरा सबै ज्ञान लिएर आउनु रहेछ, हेर्नुहोस् त।
अब त्यो ज्ञान नले त मैले कसरी जवाब दिने तपाईँहरूलाई?
यो किन हुन्छ आमा? यो जस्तो नेपाली राजनीतिमा यो अरू छिर्दिन्छन् क्या, नयाँ दल आयो कि यस्तो प्रचण्डलाई सक्न त्यो बेलामा पनि यस्तै घटना भयो नि, बाबुरामदेखि वैद्यदेखि विप्लवसम्म सबै बाहिर गयो, हेर्नुहोस् त। त्यो पनि अरू बाहिरी शक्ति आयो,
कति फुट्यो कति फुट्यो ती अहिले ऊ वैद्य फुटे, बाबुराम फुटे, त्यो के भन्छ बुढो मान्छे अहिले हाउसमा बोल्छ नि,
विप्लव, माधव नेपाल, माधव नेपाल,
माधव नेपाल त एमालेको हो, चित्रबहादुर केसी भन्दै यस्ता बुढा बुढाहरू माओवादीबाट फुटे तापनि माओवादी दललाई एक बनाएर चौथोचोटि प्रधानमन्त्री, तेस्रोचोटि प्रधानमन्त्री भइदियो माओवादी पुष्पकमल दाहाल।
ए चित्रबहादुर केसी, भयो भयो। तर आमा यहाँ जस्तो त्यही अवस्था रासोपा पनि आउने हो कि भन्ने चिन्ता भयो कि, नयाँ पार्टी रासोपामा पनि त्यही अवस्था आउने हो कि भन्ने चिन्ता भयो। हिजो जसरी प्रचण्डको ठुला नेताहरू बाहिर गए, अब आलो काँचो भए पनि त महामन्त्री मानिएका व्यक्ति पनि त उनको प्रतिवेदन पास नहुनु, उनलाई पार्टीले नस्वीकार्नु
त्यो गर्यो। त्यसरी ती नचाहिएको काम कुरोको सिखो लियो भने रवि लामिछानेको राजनीति टिक्दैन नि त बाबु। उसलाई राजनीति गर्नु छ, 2 वर्षमा जो ह्युम उसले ल्याएको छ त्यसलाई टिकाएर राख्नु र सबैलाई अब काङ्ग्रेसलाई पछाड्नु, एमालेलाई पछाड्नु भनेको त उसले दृढ भएर अगाडि बढ्नुपर्छ।
हो। अहिले प्रचण्डलाई हेर्नुहोस् त कस्तो दरिलो साथ दिए, लास्टमा गएर राजीनामा बोकेर गएको रवि लामिछाने, तपाईँहरू म यहाँ कुरा गर्दा गर्दै राजीनामा नदिकन फर्केछन्।
त्यो
ल हाउसमा मलाई साथ दिनुहोस् तपाईँले, यति बेला मलाई साथ चाहिएको छ, राजीनामा नदिनुहोस् भनेपछि हुन्छ प्रचण्डजी म तपाईँलाई साथ दिन्छु भनेर रवि फर्केछन्।
अब
त्यो पनि एउटा इमान्दारिता होइन?
त्यो रविले त्यसो गर्नु किनभने प्रचण्डलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर सल्लाह दिने को केपी ओली। अहिले आफू प्रधानमन्त्री भएर मलाई सपोर्ट गर भन्छ। अब जुन प्रधानमन्त्रीको गृहमन्त्री भएर उनी बसिरहेको छ उसलाई त सपोर्ट गर्नु पर्यो।
हजुर पर्यो
त्यहाँको गृहमन्त्री मात्रै होइन, उप प्रधानमन्त्रीको फेटा पनि गुदाइदिएछ भनेदेखि यो सबै कुरोले गर्दाखेरि रवि लामिछानेले जो काम गर्यो नि, इमान्दारीको काम, एउटा व्यक्तिले इमान्दारीपूर्वक जो काम गर्नुपर्छ त्यो काम गरेको छ, त्यो म त धन्यवाद दिन्छु रविलाई।
हो। ओके, अब यो सत्ता समीकरणको अवस्था के होला र रविको पार्टीमा देखिएको यो धमीलाई जस्तो अब महामन्त्रीलाई कारवाही गर्नु नि ठिक होला आमा? सत्ता समीकरण पछि जाउँला बरु। रविले महामन्त्रीलाई अहिले 7 दिनका लागि निलम्बन गरेका छन्, दीर्घकालीन रूपमै महामन्त्रीको त्यो व्यवहारलाई हेरेर निलम्बन गरेकै ठिक हो?
होइन, महामन्त्री यदि दलमा बस्नु चाहन्छ भने उसलाई स्वागत गर्न नै राम्रो बाबु।
सल्लाह के दिनुहुन्छ? सचेर चाहिँ आउनु पर्यो महामन्त्री।
किनभनेदेखि त्यति 2 वर्षको भने नि अनुभव पोख्त र त्यसरी गएर सबै बटुलेर ल्याउनु पनि एउटा ठुलो कुरो हो र सबै चिज गल्ती हुन्छ भन्ने केही छैन।
ठुलो कुरा हो नि।
यस कारणले महामन्त्रीलाई बस, सिक, हेर, अघि बढ भन्न राम्रो। दललाई पनि धेरै सहयोग गरेको छ त्यो मान्छेले,
हिजो पार्टीको लोगो बनाउनदेखि पार्टी बनाउनमा साथ दिएको भनिरहेछन्, रविलाई साथ दिएको खुलेर भनिरहेछन्,
हो दिएको मान्छे त्यो। यस कारणले त्यो मान्छेलाई स्वागत गर्न नै राम्रो छ।
हटाउनु ठिक होइन आमा। त्यसो भए आमाबाट के बुझ्नु पर्यो भने यो जस्तो यो जे संयन्त्र भइरहेछ त्यसमा महामन्त्री हटाउनका लागि ठुला दलहरू लागिरहेछन्, यसो त्यो हल्ला पनि आयो कि ठुलो शक्ति चाहिँ महामन्त्रीलाई भाँड भैलो गराएर पार्टीभित्र जुधाएर निकालेपछि रविको शक्ति कम हुन्छ, किनकि रविको त सबभन्दा विश्वासिलो पात्र मुकुल ढकाल हो, तिनलाई निकालिसकेपछि रविको पार्टी चाहिँ डाउन हुन्छ भन्ने पनि हल्ला छ कि।
अहिले बाबु अहिले खैर एक हप्ताको लागि निकालेको छ।
अहिले त एक हप्ताको लागि निकाल्यो, तर महामन्त्रीले बोलेका कुरा त जस्तो पार्टी विधि विधानभित्र रहेन नि त। रविले गलत गर्यो, भन्ने तौरबाट ऊ त्यो
ठिकै छ, ऊ त्यो सहनु सक्नुपर्छ रविले।
सहेको छ। अहिले पनि त रविबाट कारबाही भएन,
त्यो उसले गाली गर्दा पनि उसलाई दलभित्रै राख्नु सक्यो भने त्यो विशाल उसको दिल हो रविको, र उसँग मिलेरै जानु धेरै राम्रो हो। त्यसरी उसले बुझ्छ कुरो।
रविमा त्यो खालको क्षमता छ, मिलेर जाने क्षमता छ।
हुनु पर्यो, हुनु पर्यो।
तर कारबाहीको सिस्टम त हेर्नुहोस् त, काङ्ग्रेसले पनि यही खालको सिस्टम लगाउँथ्यो, खालि पार्टीको विरुद्धमा बोलेको लगाइदिइहाल्ने। एमालेमा अहिले भीम रावल हेर्नुहोस् त, बाहिरको बाहिर छन्, माधव नेपालहरू फुटेर गयो
भीम रावलको मुखै छुत्रो छ बाबु।
हो, त्यही खालको रहेछन् मुकुल पनि।
खै मुकुल कस्तो छ मलाई थाहा छैन।
मुकुलले पनि त्यही भने ठ्याक्कै भीम रावल शैलीमा रवि गलत हुन्, रवि ठिक छैनन्, यतिसम्म कि रविले यो बढुवा सरुवा गर्दा पनि आफ्नो व्यक्तित्व गरे,
उसलाई केन्द्रीय सभापति बन्नु इच्छा भयो होला रविको क्षेत्रमा।
त्यही भएर नि हो कि चुनाव लड्ने इच्छा होला होइन,
अब रविले पाएको जस्तो गृहमन्त्री त उसले पाएको छैन। रविले पाएको जस्तो उप प्रधानमन्त्रीको फेटा पनि गुथ्या छैन। ऊ त दुई दुईचोटि गृहमन्त्री भइसक्यो।
भइसक्यो। त्यो कारणले पनि यो लडाइँ भयो।
यस कारणले यो सबै दल पार्टीले रविलाई मन पराइरहेछ। उसको
ओहो,
पार्टीले मात्रै होइन, अरू दलहरूले पनि मन पराएको छ र गृहमन्त्री उप प्रधानमन्त्री जस्तो बनाइदिएछ। अरूले पनि काम गर्न सक्ने केटा छ यो, दर्रो केटा छ भनेर सम्झेको छ।
रुचि देखिन्छ।
योग्य सम्झेर दिएको त होइन होला अवश्य पनि, तर सिकोस् यसले भनेर उसलाई माया गरेर अघि बढाएको छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो आमा, यो समसामयिक विषयमा तपाईँले आफ्नो विचार पनि राख्नुभयो। नेपाली राजनीति क्षेत्रमा पछिल्लो समयको घटनाक्रमलाई तपाईँलाई धेरै धेरै धन्यवाद।
बाबु, अब मैले भन्नुपर्ने कुरो, म बुढी मान्छे 94 कि, यस कारणले तपाईँ सोध्नु आउनेलाई पनि, यो सबै कुरो सुन्नेलाई पनि चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले सदा तपाईँहरूलाई सहयोग गर्नु, तपाईँहरूको सबै सदिच्छा पूर्ण गरिदिउन् भन्ने सद्भावना शुभकामना टक्राउँदै नमस्कार।
हजुर, हो, हजुर।
हस्।